नमस्कार। नेपाल र नेपालीहरुको कथा देखाउने नेपाली रिल्सको यात्रा जारी छ। बितेका एपिसोडहरूमा मैले यहाँहरूलाई थाइल्यान्ड, क्यानाडा र अमेरिकाका केही कथाहरू देखाएँ। ती देशहरूमा फेरि पनि हामी जानेछौँ, तर यसपटक यहाँहरूलाई म मलेसियातिर लिएर जाँदैछु। मलेसियामा नेपालीहरूको लामो इतिहास छ। हालका दिनहरुमा खास गरी सन् 2000 देखि धेरै इमिग्रेन्टहरू मलेसिया पुग्नु भए पनि मलेसियामा त्योभन्दा धेरै लामो इतिहास छ नेपालीहरूको। पार्वती पोखरेलको उमेर यतिबेर 91 वर्ष पुगिसकेको छ। उहाँ मलेसियामा नै जन्मिनु भएको हो। उहाँका बुबा आमा भने नेपालको सम्भवतः गुल्मीबाट त्यहाँ जानुभएको थियो। मलेसियामा पहिलो पुस्तामा पुगेका धेरै मानिसहरू चाहिँ नेपालको पश्चिमी भूभाग गुल्मी, अर्घाखाँची त्यो क्षेत्रबाट जानुभएको भन्ने त्यो मैले बुझेँ।
मलेसियामा जन्मिएको। हाम्रो बाबुआमा नेपालबाट आएका हुन्, नेपालका परिवार हुन्। म 91 वर्ष हुनलाई।
तपाईँले जान्दाखेरि अब 91 वर्ष भनेको त लामो समय हो नि है। तपाईँले जान्दाखेरि यो मलेसिया कस्तो थियो?
पहिला मलेसिया यस्तो थिएन, अलि सानो थियो कि। तपाईँ पहिलेसम्म सबै ऊ त यस्तै थियो, तपाईँ यतिको मोडल थिएन कि, अहिले राम्रो भएछ।
अनि यो नेपालीहरू कसरी आएको छन् त? नेपालबाट त टाढा पर्छ नि यो।
अब नेपालबाट मलेसिया त हामीलाई हाम्रो बाबुआमा आएका हुन् रे के आए, हामी यहाँ जन्मियौँ।
अब 91 वर्षसम्म अहिले नेपाली भाषा मजाले बोलिराख्नु भएको छ तपाईँ, होइन? यो भाषा कसले सिकायो?
बाबुआमाले सिकाएको, बाबुआमाले बात गर्थे नि नेपाली बात। यहाँ नेपालीहरू पनि थिए, नेपाली बात गर्थे सबै। स्कुल पनि थियो पहिला नेपालीको, पढाउँथे।
तपाईँले पनि पढ्नुभयो?
पढ्थे।
कति पढ्नुभयो?
पढ्नु लेख्न ओर्न पढ्न जानेसम्म के अरे अब कति हो कति हो।
ए, लेख्न पनि जान्नुहुन्छ नेपाली? के के पढ्नुहुन्छ? महाभारत, रामायण?
पढ्छु।
100 वर्ष अगाडि त्यहाँ पुगे पनि पार्वती पोखरेल उहाँ नेपाली भाषा राम्रो बोल्नुहुन्छ, नेपाली लवज छ। र मैले त उहाँलाई सोधेको थिएँ, उहाँ तपाईँ के गुल्मीबाटै आउनुभएको हो भनेर पनि सोधेँ, किनभने गुल्मी अर्घाखाँचीतिर जुन खालको लवज बोलिन्थ्यो पार्वती पोखरेलसँग त्यही खालको लवज थियो।
बाबुआमाले गर्थे कि त्यही सिकेको हामीले। बाबुआमाले नेपाली गर्थे नि त, घरमा त नेपाली गर्थे नि, बाहिर गएपछि बाहिरको अब मान्छेसित बाहिरसित अर्को बात गर्नु पऱ्यो, त्यस्तै सिकेको त।
के के भाषा बोल्नुहुन्छ भन्नुहोस् त?
नेपाली, तामिल, मले,
अर्को, अर्को, अर्को,
अब के हो र इङ्ग्लिस।
इङ्ग्लिस।
इङ्ग्लिस पनि बोल्नुहुन्छ? हजुर नि बोल्नुहुन्छ?
अलिअलि गरेर बोल्छु। बात गरे बात गर्ने त हो।
हजुर।
घरमा चाहिँ जे होस् जसरी जे भए पनि हामी चाहिँ नेपाली नै बोल्ने भनेर सिकाउनु भएको थियो पहिलेदेखि। किनभने बाहिर चाहिँ अब अरू भाषा चलिरहेको छ, स्कुलमा पढाइरहेको छ, तर यो मेन मदर टङ भनेपछि नेपाली हो। नेपाली चाहिँ सिक्नुपर्छ, प्रिजर्भ हुनुपर्छ भनेर पहिल्यैदेखि भन्नुहुन्थ्यो।
भाषा आफ्नो भाषा आफै कहाँ गर्ने, आफ्नो भाषा बोल्न पऱ्यो के अरे। बाहिर गयो बाहिरको अब बाहिर मान्छेसित बात गर्नुपर्छ, घरमा आफ्नो भाषा त बोल्नुपर्ने।
भाषा बोलेपछि त्यो बच्छ,
कल्चर रिजर्भ गर्नु पऱ्यो।
जस्तो कल्चर भन्नाले के के भनौँ न, जस्तो अब खानपान होला, चाडबाड होला,
चाडबाड। हजुर
दाल भात तरकारी।
तपाईँहरूको परिवारमा चाहिँ उता नेपालतिर पनि अहिले विवाह बिहेबारी चलेको रहेछ होइन?
हजुर हजुर।
अब त्यसले चाहिँ अब कसरी त्यो अझ यो भनौँ न एउटा भाषा कल्चरको कुरालाई कसरी जोडेको छ भन्ने लाग्छ तपाईँलाई भनौँ न?
हजुर
तपाईँ त एउटा यहाँ गोर्खाली एसोसिएसनलाई पनि तपाईँको बुवाको पालादेखि नै रिप्रेजेन्ट गरिराख्नु भएको छ होइन?
हजुर हजुर।
अब त्यसले कसरी जोड्छ अझ भनौँ न एउटा पितृभूमिसँगको साइनो?
बिहा स्या भयो, अनि नाता बढ्दै गयो, अब चाडबाड झन् बढ्दै गयो, कल्चर झन् मिल्यो, सो सजिलो भयो।
हजुर।
अब चाहिँ अब त्यति टाढा पनि छैन नेपाल, 4 घन्टामा पुगिहाल्छ फ्लाइटमा। त्यही भएर अनि
र तपाईँको अनुहार चाहिँ एकदमै चम्किलो छ, यस्तो उज्यालो बुढाबुढी पाउन धेरै गाह्रो छ। मनमा अलि शान्ति छ जस्तो छ हजुरलाई,
मनमा शान्ति त छ, के भएछ मलाई र,
हो र? हजुर
सुख छ, बसीछु खाइछु, छोराले काम गरेर ल्याउँछ, काम गर्न पर्दैन,
हजुर। तपाईँहरूको परिवारको अहिले जालो कतिजनाको छ यहाँ? कतिजना हुनुहुन्छ नातेदारहरू?
सबै गरेर
200-300 त होला, 200 छ, 200-300 त छ, मजाले छ।
छ होला, 200 जति छन् होला। हामी त अब हिँडेर आएर उहाँ जहाजमा चढेर जहाजबाट आएका भन्, कति दिन लागेको अरे, हावाजहाजमा होइन, सानैमा आएको, सानो उमेर भन्थे के अरे,
हजुर।
त्यही आएर यहीँ आएर त पढेर ओरेर भएका अलि।
तर हजुर।
पछि गएर हाम्रो आमालाई बिहा गरेर लिएर आएका।
ए, आमाको बिहा चाहिँ कहाँ नेपालमै भएको?
नेपालमा हो, आमा बाउ सबै नेपालका हुन्।
उहाँकै नातेदार पर्नुहुन्छ, नाताले नाति पर्नुहुन्छ रोशन राणा। खास गरी उहाँको जिजु बुबा पहिलोपटक मलेसिया पुग्नुभएको थियो र उहाँहरू नेपालबाट बर्मा, बर्माबाट थाइल्यान्ड, थाइल्यान्डबाट मलेसिया पुग्नुभएको थियो। मलेसिया पहिलोपटक पुग्दाखेरि त्यहाँ समुद्र देखेर म कस्तो ठाउँमा आएँ भनेर उहाँ रुनुभएको थियो अरे। त्यो कथा अहिले पनि उहाँहरूको परिवारमा त्यो सर्दै सर्दै आइरहेको छ त्यो कथा।
सुनेको अनुसार चाहिँ हाम्रो जिजु हजुरबुवा नेपालबाट उता आसामतिर क्रस गरेर बर्मा जानुभएको थियो। अनि बर्मामा बिहा गरेर अनि थाइल्यान्ड जानुभयो। अनि थाइल्यान्डमा चाहिँ हजुरबुवाहरू जन्मिनुभयो। पछि थाइल्यान्डमा बस्दा बस्दा हजुरबुवालाई अब टिनेज एजमा अति नै बोरिङ भयो भनेर अब के गरौँ, अब के छ यो दुनियाँ भनेर त्यो टाइममा मलाया थियो, मलाया छिर्नुभयो ट्रेनमा। हजुर, त्यहाँबाट सुरु भएको।
अनुमानित कहिलेतिर मलेसिया आउनुभएको जस्तो बुझिन्छ भनौँ न,
उहाँ आउनुभएको मेबी
कुन कुन दशकतिर?
अबाउट 1930s young हुनुहुन्थ्यो अरे। अनि ट्रेनमा उता पोडिक्सन भन्ने ठाउँसम्म पुग्नुभयो रहेछ। अनि त्यहाँ पुग्दा चाहिँ एउटा समुद्र देख्नुभएछ। कहिले समुद्र नदेखेको मान्छे अरे, समुद्र देखेर अनि रुनुभयो अरे। रोएपछि अब यो दुनियाँ नै सिद्धियो, अब कहाँ जाउँ कहाँ जाउँ के गरौँ भनेर रुनुभयो अरे। अब फुच्चे हुनुहुन्थ्यो, यङ हुनुहुन्थ्यो होइन। अनि एकजना पन्जाबी आएर अनि किन रोएर आएको, के भयो भनेर सोद्धा चाहिँ म यस्तो नेपाली फलानु मान्छे फलानु ठाउँबाट आएको, के गरौँ भन्नुभयो अरे। पैसा पनि छैन, के छैन, म कहाँ जाउँ, कसरी फर्क्यौँ भनेर भन्नुभयो अरे। अनि ल ठिक छ, म एकजना नेपाली चिन्छु यहाँ, एकजना गोर्खा हुनुहुन्छ, उहाँको नाम चाहिँ सुवर्धन राई, उहाँलाई बोलाउँछु अनि कुरा गर्नु भनेर उहाँलाई राखेर अनि पछि सुवर्धन राई चाहिँ आउनु भएर उहाँलाई सोधेर अनि चिठी लेख्नुभयो अरे गाउँमा, थाइल्यान्डको कहाँ हो, कहाँबाट आएको, के हो भनेर डिटेल्स लिएर चिठी पठाएर अनि त्यहाँबाट फ्यामिली आउनुभएको।